के तपाईले कहिले सोच्नु भएको छ कि पिरियड हुँदा केही खानेकुराले तपाईको पीडा झन बढाउँछन्, तपाईको दुखाइ अझ बढाउँछन्? अचम्म लाग्छ होला है, तर हो, आज म तपाईलाई यस्तै केही खानेकुराको बारेमा कुरा गर्दैछु जुन पिरियडमा नखाएको राम्रो, मेन्स हुँदा नखाएको राम्रो। महिनावारी हुँदा तपाईलाई पेट दुख्ने, ग्यास हुने, वाकवाकी लाग्ने वा अजीब थकान महसुस हुन्छ। तपाईलाई थाहा छ तपाईले के खाइरहनु भएको छ त्यसले यी सबै लक्षण झनै बिगारिरहेको पनि हुन सक्छ। अर्थात् तपाईले नै खानुभएको खानाले तपाईको पिरियडमा झन पीडा थपिरहेको हुन सक्छ। नमस्कार साथीहरू, स्वागत छ ज्ञान सागर स्टुडियोमा। आज हामी यस्तो महत्त्वपूर्ण टपिकमा कुरा गर्दैछौँ जुन धेरैले गम्भीरताका साथ लिँदैनन्, महिनावारीमा खान नहुने कुरा। मेरो एकजना साथी छिन् समीक्षा। उनी हरेक महिनावारीमा असह्य पीडाले छटपटिने गर्थिन्, रुन्थिन्, कराउँथिन्। पेट बटारिने, ढाड दुख्ने, कहिलेकाहीँ त ज्वरो पनि आउने गर्थ्यो। उनलाई डाक्टरले आराम गर्नु र मनतातो पानीले सेक्नु भनेर सल्लाह दिनुभएको थियो। तर एक दिन उनले आफूले खानेकुरामा ध्यान दिन थालिन्। उनले केही खानेकुराहरू पुरै त्यागिन् र केही खानेकुरामा विशेष ध्यान दिइन्। केही समयपछि उनले महिनावारीको पीडामा धेरै कमी भएको महसुस गरिन्। समीक्षाको अनुभवले मलाई सोच्न बाध्य बनायो कि साँच्चै खानेकुराले महिनावारीमा यति ठूलो फरक पार्छ? हो, यसले पक्कै फरक पार्छ। साथीहरू, महिनावारीको समयमा हाम्रो शरीरमा हर्मोनल परिवर्तनहरू भइरहेका हुन्छन्। यसले गर्दा शरीरमा सुन्निने प्रक्रिया बढ्न सक्छ, पेट दुख्ने वा अन्य असहजताहरू महसुस हुन सक्छ। कतिपय खानेकुराहरूले यी समस्याहरूलाई अझ बढाउन सक्छन् भने केहीले कम गर्न मद्दत गर्छन्। अब के के हुन् त महिनावारी हुँदा खान नहुने खानेकुराहरू, अर्थात् मेन्स हुँदा बार्नुपर्ने खानेकुराहरू? नम्बर 1, अत्याधिक नुनिलो खानेकुरा, साल्टी फुड। धेरै नुन भएको खानेकुराहरू जस्तै अचार, पापड, नुनिलो चिप्स, फास्ट फुड आदिले शरीरमा पानी जम्ने समस्या निम्ताउँछ, जसले गर्दा पेट फुल्ने, भारीपन महसुस हुने वा तपाईलाई असजिलो महसुस गराउन सक्छ। त्यसैले पिरियड हुँदा धेरै नुनिलो खानेकुराहरूबाट बस्नुहोस्। अब नम्बर 2 मा छ कोल्ड ड्रिङ्क्स र कफी। चिया र कफीले क्र्याम्प्स बढाउँछ। यसले शरीरलाई डिहाइड्रेट गराएर दुखाइलाई झन तीव्र बनाउँछ। कोक र पेप्सी त तपाईले छोड्नै पर्छ। अर्थात् कफी र चियामा पाइने क्याफिनले रक्तनलीहरूलाई खुम्च्याउन सक्छ, जसले गर्दा पेटको दुखाइ झन बढ्न सक्छ। यसले निन्द्रामा पनि असर पार्न सक्छ, जुन महिनावारीको समयमा अझ महत्त्वपूर्ण हुन्छ। कतिपयलाई क्याफिनले चिन्ता, एन्जाइटी पनि बढाउन सक्छ। अब लागौँ नम्बर 3 तर्फ। नम्बर 3 मा छ रातो मासु, रेड मिट। हो, तपाईलाई यो सुन्दा नरमाइलो लाग्न सक्छ, तर रातो मासुमा प्रोस्टाग्ल्यान्डिन नामक रसायन हुन्छ, जसले पाठेघर खुम्च्याउन मद्दत गर्छ र यसले गर्दा पेट दुख्न सक्छ। त्यसैले महिनावारीको समयमा रातो मासुको सट्टा कुखुराको मासु वा माछा खानु राम्रो हुन्छ। अब लागौँ नम्बर 4 तर्फ। नम्बर 4 मा छ गुलियो खानेकुरा र चिनी। चकलेट, केक, पेस्ट्री, कार्बोनेटेड पेय पदार्थहरूमा चिनीको मात्रा अत्याधिक हुन्छ। थोरै चकलेट फाइदाजनक हुन सक्छ, तर धेरै मात्रामा खाँदा यिनीहरूले रगतमा चिनीको मात्रा तीव्र रूपमा बढाउँछन् र त्यसपछि अचानक घटाउँछन्, जसले गर्दा मुड स्विङ र ऊर्जाको कमी महसुस हुन सक्छ। अब नम्बर 5, डेरी उत्पादन, डेरी प्रडक्ट।
केही व्यक्तिहरूलाई दुध, दही, चिज जस्ता डेरी उत्पादनहरूले महिनावारीको समयमा पेट फुल्ने र दुखाइ बढाउने हुन सक्छ। यदि तपाईलाई यस्तो महसुस हुन्छ भने केही दिन यी उत्पादनहरूबाट बच्नुहोस्। साथै तपाईले धेरै चिसो परिकार, धेरै अमिलो परिकार र धेरै मसलेदार खानाहरूबाट पनि बच्नु राम्रो हुन्छ। यिनीहरूले ग्यास, एसिडिटी र डायरिया जस्ता लक्षण झनै बढाउन सक्छन्। त्यसैले यस्ता खानेकुराबाट टाढा रहनुहोस्। हुन त सबैको शरीर एउटै प्रकारको हुँदैन। कसैलाई कुनै थोरै खानेकुराले नि नराम्रो असर गर्न सक्छ, तर कसैलाई त्यही खानेकुराले असर नगर्न पनि सक्छ। त्यो तपाईको शरीरमा भर पर्छ। तर पिरियड भएको समयमा यदि तपाईलाई एकदमै गाह्रो हुन्छ, पेट दुख्छ अथवा असह्य पीडा हुन्छ भने तपाईले खानेकुरा बारेकै राम्रो। मेरी साथी समीक्षाले यी सबै कुरा अपनाएर धेरै राहत पाएकी थिइन्। महिनावारीको समयमा हाम्रो शरीरलाई अलि बढी माया र हेरचाह चाहिन्छ। त्यसैले स्वस्थ खानेकुरामा ध्यान दिनुहोस् र आफ्नो शरीरलाई सुन्नुहोस्, बुझ्नुहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईको एक लाइकले हामीलाई थप राम्रो सामग्री बनाउन प्रोत्साहन मिल्छ। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।